नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग मानव अधिकार विषयका जानकार श्रीराम अधिकारी हुनुहुन्छ। उहाँ राष्ट्रिय मानव अधिकार आयोगका पूर्व अधिकृत हुनुहुन्छ र त्यसै गरी संयुक्त राष्ट्रसङ्घीय दक्षिण सुडानमा उहाँले मानव अधिकारकै विषयमा अधिकृतको रूपमा रहेर कार्य गरेको अनुभव छ र यससँग सम्बन्धित रहेर उहाँले विभिन्न लेखहरू पनि लेख्दै आउनुभएको छ। हिजो मात्रै राष्ट्रिय मानव अधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदन जेन्जी आन्दोलनताका भय गरेका घटनासँग सम्बन्धित रहेर त्यो बेलामा दोषी हुन सक्ने भनेर सिफारिस गरिएका छन् र ती सिफारिस गरिएका व्यक्तिहरूमा तात्कालीन समयका सरकारमा रहेका व्यक्तिहरूदेखि अहिले वर्तमान सरकारका व्यक्तिहरू र सांसदसम्मका नाम किटेर कारवाही गर्न सिफारिस गरेको छ। अहिलेको समयमा यो प्रतिवेदन सार्वजनिक भइरहँदाखेरि कतिपयले यो प्रतिवेदन जुन बेलामा आयो, अब यो प्रतिवेदन कसरी कार्यान्वयन होला त? साँच्चीकै मानव अधिकार आयोगले सिफारिस गरेका व्यक्तिहरूमाथि अब सरकारले डन्डा चलाउँछ त? आज हामी यो प्रतिवेदनमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, thank you so much. नमस्कार,
तपाईँकै विषय हो यो। धेरै लामो समयदेखि तपाईँ यसै क्षेत्रमा कार्यरत हुनुहुन्छ र कलम पनि यहाँले चलाउँदै आउनु भएको छ। यो आयोगको प्रतिवेदन कस्तो आयो, कस्तो लाग्यो, यहाँबाट सुरुवात गर्छु म।
धन्यवाद प्रश्नको लागि। आयोगको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले अहिलेसम्म जति पनि नेपाल सरकारलाई सिफारिस गरेका छन् हैन, त्यसै गरी चाहिँ यस्तो प्रदर्शनको दौरान, कुनै आन्दोलनको दौरान जति पनि अनुसन्धानहरू भएका छन् ती सबैको तुलनात्मक अध्ययन गर्ने हो भने यो एउटा उत्कृष्ट प्रतिवेदन हो हैन। यसले एकैपटक यति धेरै मतलब व्यक्तिहरूलाई जिम्मेवार ठहराएको छ। यो सायद नेपालकै इतिहासमा मानवाधिकार उल्लङ्घनको रूपमा यो दुर्लभ घटना हो। यस्तो सायद अब न पहिले भएको थियो, फेरि हुन्छ होला हैन। तर यसलाई विशेष गरेर सञ्चारकर्मी साथीहरूले यो प्रतिवेदन सार्वजनिक, प्रतिवेदन सार्वजनिक भनिरहनु भएको छ नि। यहाँ मैले एउटा कुरो चाहिँ अलिकति सच्याउन चाहेँ। राष्ट्रिय मानव अधिकार आयोगले कहिले पनि आफ्नो अनुसन्धान प्रतिवेदनहरू सार्वजनिक गर्दैन हैन। त्यो चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ जबसम्म कोर्टले माग्दैन त्यो प्रतिवेदन तबसम्म उसले डिस्क्लोज गर्दैन। हिजो सार्वजनिक भएको प्रतिवेदन होइन, हिजो चाहिँ नेपाल सरकारलाई सिफारिस जुन गरेको छ त्यो सिफारिस खण्ड मात्रै उसले सार्वजनिक गरेको छ। भित्रको जुन फुल इन्भेस्टिगेसन रिपोर्ट छ, कसैले 5000 पेज भनेका छन्, कसैले 3000 भनेका छन्, कसैले 1000 भनेका छन्, वा त्यसको एक्ज्याक्टली पेज कति छ मलाई थाहा छैन। तर अनुसन्धान प्रतिवेदन कहिले उसले सार्वजनिक गर्दैन, खालि त्यो ठहर खण्ड तथ्यगत कुराहरू मात्रै सार्वजनिक गर्ने हो। मैले एउटा उदाहरण तपाईँलाई दिन चाहेँ। मैना सुनवारको केसमा र अर्जुन लामाको केसमा चाहिँ सर्वोच्च अदालतले चाहिँ मानव अधिकार आयोगबाट प्रतिवेदनहरू झिकाएर अध्ययन गरेको थियो र हिजोको चाहिँ समग्र फुल इन्भेस्टिगेसन रिपोर्ट होइन यो चाहिँ खालि आयोगले निर्णय गरेको नेपाल सरकारलाई पठाउनको लागि तयार गरेको जुन डकुमेन्ट थियो त्यो मात्रै सार्वजनिक गरेको हो। र यो मानव अधिकारलाई चाहिँ नेपालमा थप सुदृढ गर्नलाई होइन, र यस्ता खालका प्रदर्शनका दौरान चाहिँ जिम्मेवारीबाट विमुख हुने मान्छेलाई चाहिँ होइन एकाउन्टेबिलिटीको माध्यमबाट चाहिँ उनीहरूलाई थप जिम्मेवार बनाउनको लागि चाहिँ यो प्रतिवेदनको म प्रशंसक हुँ, अथवा यो हिजो गरिएको सिफारिसको म प्रशंसक हुँ।
यहाँले भनेको चाहिँ यो पूर्ण प्रतिवेदन सार्वजनिक भएको होइन, त्यसमा जुन खण्ड छ जसलाई चाहिँ कारवाही अथवा यो तात्कालीन समयको जेन्जी आन्दोलन ताका भए गरेका घटनामा संलग्न भएका भनिएका व्यक्तिहरूमाथि सरकार समक्ष उसले सिफारिस गरेको छ कारवाहीको लागि, होइन, दोषी उनीहरू हुन सक्छन्। अब यसको कारवाही कसरी गर्न सक्छौँ भन्ने एउटा चाहिँ सरकारलाई सिफारिस भयो।
करेक्ट हो।
अब यो जुन प्रतिवेदन भनौँ अथवा यो जे भने तापनि सिफारिस सरकारलाई गरेको छ, यसको सबल पक्ष, यसको आकर्षक पक्ष चाहिँ के हो त? कमजोरी पक्ष पनि होला, त्यसको अलिक पछाडि आउला। यसको आकर्षक पक्ष चाहिँ के हो?
यो प्रतिवेदनको हामीले आकर्षक पक्ष अथवा विशेषताको रूपमा केलाउँदाखेरि चाहिँ यसले एकैपटक नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र पूर्व सञ्चार मन्त्रीलाई चाहिँ मानव अधिकार उल्लङ्घन गरेको पुष्टि गरेको छ। संसारको क्याबिनेटमा बसेका क्याबिनेटको लिडर र त्यसको चाहिँ दुईटा चाहिँ सब लिडर हैन, क्याबिनेटको सदस्यहरूलाई यसरी चाहिँ मानव अधिकार उल्लङ्घनको रूपमा चाहिँ पुष्टि गरेको, यही शब्द लेखेको छ, पुष्टि भएको भन्ने छ सिफारिसमा,
मानव अधिकार उल्लङ्घन गरेको पुष्टि
पुष्टि भएको भनेको छ। यो एउटा ठुलो विशेषता हो। यसरी चाहिँ हैन कसैले पनि गर्न सकेका थिएन नेपालमा है। अब त्यसै गरी चाहिँ यसले चाहिँ त्यसमा एउटा राम्रो एउटा कोट के छ भन्दाखेरि चाहिँ यदि प्रधानमन्त्रीले गोली हान्ने आदेश नदिएको भन्ने आधारमा मात्रै जिम्मेवार छैनन् भन्न मिल्दैन भनेर त्यहाँनिर चाहिँ राखेको छ, कोट अनकोट त्यसमा राखेको छ है।
मिल्दैन।
यो एउटा चाहिँ विशेषताको रूपमा मैले हेरेको छु।
यसलाई चाहिँ हामीले कसरी बुझ्ने त? यो भनेको कुन अर्थमा बुझ्ने? यदि सरकारमा रहेको व्यक्ति उसले चाहिँ त्यो जिम्मेवारीपूर्वक त्यो पदमा रहेको छ भने उसले आदेश नदिँदैमा ऊ उम्किन पाउँदैन भन्ने यसले नजिर बसाल्यो अथवा यो मात्रै सिफारिसको रूपमा बुझ्ने? अब
हैन, अब राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसलाई नजिरको रूपमा व्याख्या गर्न मिल्दैन, तर उसले जुन विश्लेषण गरेको छ नि, जुन उसले विश्लेषण गरेको छ र त्यहाँनिर राखेको छ, त्यो हेर्दाखेरि त मैले चाहिँ यो काम गरेको होइन, मैले चाहिँ आदेश दिएको भन्दैमा चाहिँ जिम्मेवारीबाट विमुख हुन सक्दैन भन्ने चाहिँ जुन एउटा मान्यता यो सिफारिसले, नजिर होइन, यो सिफारिसले स्थापित गर्यो। यसले चाहिँ आगामी दिनहरूमा होइन मैले गरेको होइन, मैले भनेको होइन भनेर चाहिँ छुट पाउन सक्ने अवस्था देखिएन है एउटा। त अर्को कुरो के छ भन्दाखेरि नेपाल प्रहरीको महानिरीक्षक र सशस्त्र प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई चाहिँ यो जवाबदेहिता र कमान्ड रेस्पोन्सिबिलिटीको आधारमा विमुख हुन नमिल्ने र सामूहिक रूपमा दोष जाने भनेर उल्लेख गरेको छ। यो अहिले चाहिँ यो कमान्ड रेस्पोन्सिबिलिटी चेन अफ कमान्डलाई जुन रूपमा व्याख्या गरेको छ, चेन अफ कमान्ड त द्वन्द्वकालका घटनाहरूमा पनि उसले मानवाधिकार आयोगले उल्लेख गरेको हो, तर यहाँनिर एकैपटक यत्रो ठुलो व्यक्तिलाई चाहिँ होइन एउटा चाहिँ हेड बसेको प्रहरी सङ्गठनको सशस्त्र प्रयोग गर्नु त्यो आफैमा एउटा विशेषता हो है। अर्को चाहिँ यति धेरै बहालवाला सांसद र मन्त्रीमाथि चाहिँ सूक्ष्म अनुसन्धान गर भन्छ सिफारिसले, यो आफैमा पनि एउटा विशेषता हो। अहिलेको बहालवाला सांसदहरूमाथि पनि इन्भेस्टिगेसन गर, सूक्ष्म अनुसन्धान गर भन्छ। मुख्य रूपमा चाहिँ ठ्याक्कसँग पल्टाएर हेर्दाखेरि चाहिँ देख्ने विशेषता यो हो। तर यही पक्षमा चाहिँ मैले चाहिँ यो सिफारिसमा गरिएको सिफारिसमा के कस्तो कमजोरीहरू छ भनेर तपाईँले मलाई सोध्नुभयो भने सबभन्दा मेरो प्रश्नै यही हुन्छ कि प्रतिवेदन यति ढिलो किन सार्वजनिक गर्नुपर्यो? तपाईँ 9 महिना लगाएर प्रतिवेदन चाहिँ बनाउनु भएको छ, यति ढिलो किन सार्वजनिक गर्नुभयो? त्यसै गरी चाहिँ प्रतिवेदन आफैमा इन्कम्प्लिट लाग्छ मलाई। र 9 महिना लगाएर तपाईँले यदि इन्भेस्टिगेसन गरिरहनु भएको छ भन्दाखेरि त्यसको फाइन्डिङ्स दिने बेलामा चाहिँ जहाँ पनि तपाईँले सूक्ष्म अनुसन्धान गर्नु, सूक्ष्म अनुसन्धान गर्नु, सूक्ष्म अनुसन्धान गर्नु, दोषी देशमा कारवाही गर्नु भन्नुभएको छ।
भनेको त्यो चाहिँ
तपाईँले what exactly investigation you have carried out? 9 महिनामा तपाईँले गरेको अनुसन्धान चाहिँ के हो? तपाईँले 9 महिनामा अनुसन्धान गरेर के फाइन्डिङ्स लिएर आउनुभयो भन्दाखेरि अब सूक्ष्म अनुसन्धान गर, अब दोषी देखेमा कारवाही गर।
हामीले चाहिँ अलिकति हल्का अनुसन्धान गऱ्यौँ, हाम्रो अनुसन्धानले चाहिँ यो यो कुरा देखायो, अब तिमीहरूले चाहिँ सूक्ष्म अनुसन्धान गरेर कारबाही गर।
अब यस्तो एउटा नेसनल इन्स्टिट्युसन जसको इन्टरनेसनल अब्लिगेसन पनि छ मानवाधिकार आयोगको, उसले चाहिँ इन्भेस्टिगेसन गर्न नसकेर चाहिँ फेरि चाहिँ सरकारलाई ब्याक गरेर चाहिँ तिमी चाहिँ माइक्रो इन्भेस्टिगेसन गर भन्न मिल्छ? वो त इन्क्यापेसिटेड देखियो नि त। यदि उसँग त्यो क्षमता थिएन, त्यो विज्ञता थिएन भने उसले इन्भेस्टिगेटरहरू हायर गर्न सक्थ्यो। जस्तो उदाहरणको लागि शिवपुरी घटनाको अनुसन्धान गर्दाखेरि हामीलाई फोरेन्सिक एक्सपर्ट चाहिएको थियो र त्यो फोरेन्सिक एक्सपर्ट चाहिँ हामीसँग नभएको हुनाले हामीले फिनल्यान्डको हेलसिङ्की युनिभर्सिटीको हेलेना रन्ता भन्ने एकजना प्रोफेसरलाई नेपाल ल्याएर चाहिँ शिवपुरीको इन्भेस्टिगेसन गर्न लागेको, म पनि त्यसको अनुसन्धान टोलीको सदस्य थिएँ होइन। यो गर्नु पर्थ्यो, ब्यालिस्टिक एक्सपर्टलाई राखेर चाहिँ त्यो एनालाइसिस गर्नुपर्ने, फोरेन्सिक एक्सपर्टलाई राखेर एनालाइसिस गर्नुपर्ने, जलेको सामानहरू चाहिँ को त्यसको चाहिँ धुलो खरानी कोइला लिएर चाहिँ यो चाहिँ पेट्रोलबाट जलेको हो अथवा मट्टीतेलबाट जलेको हो, स्प्रिटबाट जलेको, त्यो गर्नु पर्थ्यो है। सायद त्यो भित्र कता एनालाइसिसमा होला हैन, अब मैले यसै भन्न मिलेन, कतै गरेको पनि छ कि फुल रिपोर्टमा छ कि है, त्यो अलग कुरो हो। तर के हो भन्दाखेरि अनुसन्धान के भयो त त्यसो भए यो जहाँ पनि तपाईँले सूक्ष्म अनुसन्धान गर्ने भनेर उसले सिफारिस गरेको छ। र यहाँ महत्त्वपूर्ण हरेक नेपालीले जान्न खोजेको कुरो, हरेक नेपालीले प्रश्न गर्न खोजेको कुरो, हरेक अन्तर्राष्ट्रिय मानवाधिकारका सङ्घ संस्थाहरूले जान्न खोजेको कुरो, हरेक पीडितहरूले त्यो चाहिँ जान्न खोजेको कुरो के हो भन्दाखेरि त्यसो भए गोली चलाउने आदेश दिने को थियो त? यो विषयमा किन नबोलेको? गोली चलाउने आदेश कसले दियो त? हामी त्यो जान्न चाहन्छौँ, सत्य तथ्य हामी जानकारी जान्न चाहन्छौँ।
त्यो त अब गोली चलाउने आदेश दिने भनेको सिडिओले दियो अथवा गृहमन्त्रीले दिए अथवा प्रधानमन्त्रीले दिए भन्ने कुरा कहीँ कतै आएको छैन।
सिफारिस खण्डमा छैन त्यो। नेपाल सरकारलाई गरेको सिफारिस खण्डमा मानव अधिकार आयोगले यो बोल्दैन कि गोली चलाउने आदेश कसले दियो, गोली कसले चलाएको थियो, स्नाइपरहरूले गोली हानेको भन्ने सामाजिक सञ्जालमा त्यत्रो आयो, यसले चाहिँ नेगेटिभ मेन्टालिटीहरू बनाइदिइरहेछ, वास्तवमा त्यो थियो कि थिएन, यो सत्यता के हो, खोइ त यो कुरो आएन नि। हामीले त मुख्य त जान्न खोजेको कुरो यो हो नि त, यो कुरो त कतैबाट पनि आएन नि त। यदि यो इन्फर्मेसन उहाँहरूको एनालिसिसमा प्राप्त तथ्यहरूमा इभिडेन्स सहित फुल टेक्स्टमा थियो भने पनि सिफारिस खण्डमा चाहिँ यो ल्याइदिएको भए हुन्थ्यो जस्तो लाग्छ है।
भनेको श्रीराम सर, यो मानवाधिकार आयोगको यो तथ्य अथवा यो सिफारिस तपाईँले त भन्नुभयो यति ढिलो आउनै हुँदैन थियो, अलिक चाँडो आउनु पर्थ्यो, त्यो एउटा त्यसमा अब अनुसन्धानको समयले त्यसलाई निर्धारण गर्यो, त्यो अलग्गै पाटो भयो होइन। यो सिफारिस आइसके पछाडि यसको अर्थ के हुन्छ त अब? किनभने यो त आयो, मान्छेले त हेरे यो पनि दोषी रहेछ, यो पनि दोषी रहेछ, यसलाई यसमाथि पनि अनुसन्धान गर भन्यो। तपाईँले नै भन्नुभयो यति धेरै पदमा रहेका सांसददेखि मन्त्रीदेखि तात्कालीन समयको सरकार प्रमुखसम्मदेखि लिएर सबैलाई कारवाहीको सिफारिस गरेको छ, अनुसन्धान गर भनेको छ होइन। अब यसको अर्थ के हुन्छ त? अब यो चाहिँ आज हिजो आयो, आज हामीले चाहिँ यो विषयमा छलफल गरिरहेका छौँ, अब पानाका पाना चाहिँ हामीले प्रतिक्रिया पनि पढिरहेका छौँ, प्रतिवेदनका ठेली पनि पढिरहेका छौँ, यो सबैले चाहिँ पढ्ने मनन गर्ने मात्रै हो।
अब त्यो पक्कै पनि होइन। मानव अधिकार आयोगले नेपालको संविधानको धारा 249 बमोजिम नेपाल सरकारलाई सिफारिस गरेको छ। तिमी सिफारिस गर्न सक्छौ हामीलाई भनेर नि त्यो अधिकार राज्यले मानव अधिकार आयोगलाई दिएको हो है। अब त्यो सिफारिस नेपाल सरकारले पालना गर्नुपर्छ कि पर्दैन भन्ने कुरो भयो। सबभन्दा पहिले चाहिँ म यही सिफारिसमा टेकेर के भन्न चाहन्छु भन्दाखेरि यो अहिले जुन सिफारिस गरेको छ, यो सिफारिसमा एउटा कुरो के भनिया छ भन्दाखेरि हालसम्म नेपालमा मानव अधिकार उल्लङ्घनकर्तालाई कारवाही गर्ने कानुन नभएको हुनाले तिमीले यो कानुन बनाऊ। एक त्यो कानुन बनाएपछि यो कानुनमा यो प्रावधानहरू राख हैन, त्यसपछि विशेष अदालतको गठन गर, विशेष अदालत बनाऊ, अनि त्यसपछि कारवाही गर भन्यो। हेर्नु, मानव अधिकार आयोगले नै यो प्रोसेसलाई लेन्दी बनाइदियो। हेर्नु, एकदम लेन्दी बनाइदियो।
पहिला चाहिँ सिफारिस आयो, त्यसपछि फेरि कानुन बनाउनु पर्यो,
अब सिफारिस कार्यान्वयन गर्नलाई के चाहियो तपाईँलाई? सबभन्दा पहिले कानुन बनाउनु। उसले कानुन बना, कानुन छैन भनेको छ हैन, 200 हैन, त्यो कानुन बना भनेको छ।
कानुन छ।
कानुन बनाउँदाखेरि यति सजाय राख, 3 लाख रुपियाँ जरिवाना राख, 3 वर्षसम्म यो राख, कैद राख अथवा दुवै सजाय हुने राख हैन, यो भनेर विशेष अदालत त्यहाँ बना, अनि त्यसपछि कारवाही गर भन्छ। त्यो गरिसकेपछि के चाहिँ नेपालको अरू प्रचलित कानुनहरू क्रस कटिङ इस्युहरू आउँछ। राष्ट्रिय मानवाधिकार आयोगले कसैलाई मुद्दा चलाउनको लागि सिफारिस गर्दाखेरि 249 को 2 को ग जस्तो लाग्छ मलाई हैन, गर्दाखेरि त्यो महान्यायाधिवक्ताको कार्यालयमा जान्छ। अब यो त्यो महान्यायाधिवक्ताको डिस्क्रिप्सनमा भर पर्ने कुरा हो, वेदर टु हैन रजिस्टर्ड केस ओर not हैन, मुद्दा चलाउने कि नचलाउने भने त फेरि महान्यायाधिवक्ताले गर्ने हो। अब महान्यायाधिवक्ताले भोलिको दिनमा गएर चाहिँ मुद्दा चलाउन नमिल्ने निर्णय गरिदियो भने के गर्ने, यो पनि सायद त्यो कानुनमा लेख्नु पर्ला। भनेपछि अलिकति कम्प्लिकेटेड बनाइदियो है। अहिले चाहिँ यो 3 जना पूर्व प्रधानमन्त्री र 2 जना मन्त्रीहरूलाई जुन कारवाही भनेको छ, त्यो कारवाही भनेको ठाउँमा चाहिँ ठ्याक्क तल आएर हेर्नु हो भन्दाखेरि चाहिँ के लेखाएको छ भन्दाखेरि मानवाधिकार उल्लङ्घन भएकोमा कानुन नभएको हुनाले कानुन बनाऊ अनि कारवाही गर भन्छ है। त्यहाँबाट के कोट गर्छ उसले, रेट्रोस्पेक्टिभ ल बनाएर पनि, पश्चातदर्शी कानुन बनाएर पनि दोषीलाई कारवाही गर भन्छ।
अब त्यहाँनिर एउटा मुद्दा कोट गराएछ, यो माधव बस्नेतको एउटा मुद्दा पनि कोट गराएछ मानव अधिकार आयोगले। यसमा मेरो थोरै अलिकति इन्टरप्रिटेसन छ। माधव कुमार बस्नेतको केस चाहिँ द्वन्द्वकालीन केस भएको, जहाँनिर चाहिँ जिनोसाइड हुन्छ अथवा चाहिँ सिभियर ह्युमन राइट्स भायोलेसन हुन्छ अथवा चाहिँ मानवता विरुद्धको अपराध हुन्छ, आम नरसंहार हुन्छ, द्वन्द्वकालमा एकदम मानवता विरुद्धको अपराध हुन्छ भने त्यस्तो विषयमा चाहिँ पश्चातदर्शी कानुन पनि बनाएर कारवाही गर्न सक्छ भन्ने सर्वोच्च अदालतको एउटा व्याख्या छ। तर हामीलाई नेपाल पक्ष भएको आइसिसिपिआर को धारा 15 लाई हामीले हेऱ्यौँ भने रेट्रोस्पेक्टिभ ल बनाएर चाहिँ कसैलाई पनि कारवाही गर्न सकिँदैन भनेको छ है। तर त्यही धाराको तल चाहिँ एउटा चाहिँ एक्सेप्सनल केस के दिएको छ भन्दाखेरि अघि मैले भने जस्तो आम नरसंहारका विषय छन् हैन, अब क्राइम मानवता विरुद्धका अपराधहरू छन्, सिभियर ह्युमन राइट भायोलेसन छन् भने अन्तर्राष्ट्रिय कानुन बमोजिम कानुनको पश्चातदर्शी कानुन बनाएर पनि कारवाही गर्न सकिन्छ भन्छ। जुन मुद्दा कोट गरियो अलिकति नमिले जस्तो लाग्छ मलाई है, अलिकति नमिले जस्तो लाग्छ। सजिलो बाटो के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले फौजदारी अभियोगमा प्रचलित कानुन बमोजिम कारवाही गर्नु भनेर सिफारिस गरिदिएको भए अहिलेको प्रचलित कानुन बमोजिम सजिलो हुन्थ्यो।
कारवाही गर्न सजिलो हुन्थ्यो। अब यहाँ कानुन छैन, कानुन बनाऊ त्यसको
अब त उसले त आफ्नो सिफारिसलाई त्यसै पनि मानव अधिकार आयोगले के क्लेम गर्छ भन्दाखेरि हिजो भर्खर पनि स्थापना दिवस थियो, मेरो सिफारिसहरू नेपाल सरकारले कार्यान्वयन गरेको छैन भन्छ है। कार्यान्वयनको लागि त्यो सहज उसैले बनाइदिनु पर्ने हो, कार्यान्वयनको लागि चाहिँ हैन फेसिलिटेसन चाहिँ उसैले गरिदिनु पर्ने हो, तर उसले आफै कम्प्लिकेटेड बनाइदियो।
भनेको अधिकारी चाहिँ
उसले आफ्नो
मानवाधिकार आयोगले चाहिँ आफू पुच्छर लुकाएर आफू बस्ने बाटोमा लागेको रूपमा बुझ्ने कि उसँग त्यो अधिकारै छैन अथवा उसँग त्यो शक्ति नै नभएर चाहिँ यो खालको चाहिँ उसले अरूलाई पनि दण्डित गर्नलाई चाहिँ यो सिफारिस नगरेको जस्तो आफू पनि बसेर हिँड्न खोजेको जस्तो त्यसरी देखियो नि त होइन?
अब यो पुच्छरे लुकाउनु त पर्ने अवस्था थिएन हैन, पुच्छर लुकाउनु पर्ने अवस्था थिएन।
होइन देखियो नि त होइन? किनभने तपाईँले भने जस्तो प्रचलित कानुन बमोजिम कारवाही गर भन्दै भए त अहिलेको कानुनले कारवाही गर्न मिल्थ्यो।
सो चाहिँ हामीले द्वन्द्वकालमा यत्रो धेरै इन्भेस्टिगेसनहरू गऱ्यौँ र जहिले पनि हामीले चाहिँ प्रचलित नेपाल कानुन बमोजिम फौजदारी अभियोगमा मुद्दा दर्ता गरी हैन कारबाही चलाऊ भने धेरैलाई कारबाही पनि चल्यो, मुद्दा पनि दर्ता भयो हैन। त्यही मोडलमा गएको भए हुन्थ्यो। म आफै अचम्ममा परेँ, त्यो मोडलमा नगइकन नयाँ मोडलमा किन गयो? नयाँ मोडलमा जाँदाखेरि झन् यो इम्प्लिमेन्टेसन झन् अलिकति लेन्दी हुन्छ। सरकारले ल ठिक छ फास्ट ट्र्याकमा कानुन बनाइदियो भने बनाइदियो, सरकारले ढिलो गरिदियो भने के गर्ने हैन? यो चाहिँ आफूले आफ्नो सिफारिसलाई चाहिँ आफै कम्प्लिकेटेड बनाएको मैले देख्छु।
अब एउटा कुरा मैले यहीँ रोकेँ तपाईँलाई, जस्तो यहाँले भन्नुभयो सिफारिस आयोगले गर्यो, कानुन बनाऊ, अनि त्यसपछि विशेष अदालत छ, त्यसपछि फेरि अब महाधिवक्ताले चाहिँ यसलाई अगाडि बढाउने कि नबढाउने भने फेरि महाधिवक्ता त सरकारकै मातहतमा रहने भयो, उसको मर्जी अनुसार फेरि त्यहाँ जाने होला होइन? अहिलेको समयमा चाहिँ ल फास्ट ट्र्याकमै कानुन बनाएर जाने हो भने पनि त अहिलेको सरकार त शक्तिशाली सरकार हो, त्यो कानुन बनाउन पनि सजिलो होला। अथवा यो विषयलाई चाहिँ फेरि अध्यादेश ल्याएर पनि कार्यान्वयन गर्न मिल्छ भने अहिलेको यो समयमा तात्कालीन समयको सरकार प्रमुखदेखि गृहमन्त्रीसम्मलाई त्यहाँ तोकेको छ होइन? अहिलेका वर्तमान सरकारदेखि लिएर सांसदसम्मको लागि त्यहाँ पनि तोकिएको छ अथवा त्यहाँ सिफारिस गरिएको छ। अब के हुन्छ त? अब यो सरकार पनि उनैको छ, सिफारिस पनि उसैलाई गरेका छ होइन? कानुन बनाउनलाई पनि उनीहरूलाई छुट पनि छ। अब यो हामीले चाहिँ यो एकादशीको कथा पढेको रूपमा यसलाई मात्रै बुझ्ने अथवा साँच्चीकै सरकार पनि छ, आयोगले सिफारिस पनि गर्यो, हामीसँग कानुन बनाउने आधार पनि छ, यसलाई साँच्चीकै जनताले खोजेको न्याय प्रणालीमा चाहिँ यसलाई लानुपर्छ भन्नको लागि अब हामीले के गर्ने त उसो भए?
अब यो बल चाहिँ अहिले अब सरकारको कोर्टमा गइसकेको छ हैन। अब सिफारिस सरकारका गइसकेपछि अब सरकारको दायित्वभित्र पर्यो। अब यसले सरकारले के गर्छ भन्ने कुरोलाई अहिले अनुमानको भरमा म भन्न सक्दैन हैन। मैले भन्ने कुरो यति हो, एउटा चाहिँ मानवाधिकार पढेको केही कुरो जानेको हिसाबमा भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसहरू सरकारले कार्यान्वयन गर्नुपर्दछ। एक त्यसको सिफारिस मात्र हो, यो मैले मान्न पर्दैन भन्ने सोच चाहिँ स्वीकार्न हुँदैन। यसमा कुनै पनि इफ र बट लगाउनु हुँदैन, सिफारिस कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ ओम प्रकाश अर्याल विरुद्ध नेपाल सरकार भएको मुद्दामा सर्वोच्च अदालत आफैले बोलेको छ है। उहाँले नै 2068 सालको ऐन चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको विपरीत भयो भनेर ओम प्रकाशजीले चाहिँ मुद्दा राख्नु भएको थियो है, त्यसमा व्याख्या भएको छ। अब संवैधानिक निकायको सिफारिसमा नेपाल सरकार गम्भीर बन्नुपर्छ। अदालतको जस्तो इमिडिएट इन्फोर्सेबल चाहिँ होइन राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस, इमिडिएट इन्फोर्सेबल होइन। तर के भन्दाखेरि सरकारसँग चाहिँ कन्स्टिट्युसनल अब्लिगेसन छ र त्यसको जवाबदेहिता सरकारले वहन गर्नुपर्दछ। त्यो हुँदाखेरि सिफारिस कार्यान्वयन गर्नुपर्दछ उसले होइन। अब अहिलेको मानवाधिकार आयोग ऐन 2068लाई हामीले हेऱ्यौँ भने त्यसमा के व्यवस्था छ भन्दाखेरि 3 महिनाभित्र सिफारिस कार्यान्वयन गरेर त्यो जानकारी दिन सक्नु, जानकारी चाहिँ मानवाधिकार आयोगलाई दिनु भन्ने छ
ए भनेको अझै त्यो पनि फेरि एकदम लामो समय रहेछ होइन?
है, 3 महिनामा। अब के छ भन्दाखेरि अब सरकारलाई झन् सजिलो भएको छ नि त। अहिले सरकारलाई त अब कानुन बनाउनु छ, कानुनमा मानवाधिकार आयोगले भनेको जस्तो प्रोभिजन राख्नुपर्ने छ। त्यत्रो त्यो अब कानुन बनाएर हामी कारवाही गर्ने अनि तपाईँलाई मैले सजाय गर्दाखेरि 3 वर्ष मात्रै गर्ने, मैले चाहिँ 3 लाख रुपियाँ जरिवाना लिएर तपाईँलाई छोडिदिने होइन। अब यो पनि आफैमा नमिले जस्तो लाग्छ मलाई होइन। अब आफै लेन्दी बनायो, तर इमिडिएट रूपमा गर्नुपर्ने चाहिँ केही सिफारिसहरू पनि छ।
भनेको अन्तर्राष्ट्रिय अभ्यास चाहिँ यहाँसँग जानकारी पनि होला होइन?
जस्तो
यो यस्तो खालको चाहिँ आयोगले सिफारिस गरिसके पछाडि कारवाही गरेको तथ्यहरू बाहिर देशमा चाहिँ कस्तो हुँदैछ अभ्यास चाहिँ?
अब सबै केसमा चाहिँ त्यहाँको मानवाधिकार आयोगले नै सिफारिस त गरेको छैन, केही इन्टरभेन्सनहरू पक्कै गरेको। जस्तो यो एउटा अमेरिकाना म्यासाकार भन्छ, यो साउथ अफ्रिकाको यो 2012मा भएको, त्यहाँको सुरक्षाकर्मीले एकैपल्ट 32-34 जनालाई गोली हानेर मारेको थियो होइन। अनि त्यसमा चाहिँ ठुलो इन्भेस्टिगेसन भयो, इन्टरनेसनल चासो भयो र यसमा चाहिँ कारवाही भएको अवस्था छ है। एउटा केस सबैलाई थाहा छ त्यो
त्यो कारवाही चाहिँ कस्तो, अब लामो समय अनुसन्धान गरिसकेपछि भयो कि अथवा तत्कालै भयो कि यहाँ जस्तै कानुन बनाएर?
होइन। अब ठ्याक्कै मलाई त टाइम फ्रेम थाहा भएन, तर त्यसमा चाहिँ प्रहरी अधिकृतहरूलाई होइन जुन हिसाबले त्यहाँको कानुन अनुसार डिपार्टमेन्टल एक्सन लिनुपर्ने हो, के गर्नुपर्ने हो, कारवाही भएको छ त्यसमा होइन। जर्ज फ्लोइडको केसहरू हामी सुरक्षाकर्मीले त्यो घुँडाले थिचेर जुन एकजना काला जातिकालाई मारेका थिए, त्यसपछिको जुन प्रदर्शन भयो त्यो प्रदर्शनमा पनि गोली चल्यो, त्यसमा पनि चाहिँ प्रहरीलाई एकाउन्टेबल बनाइएको छ। हुन त त्यहाँ चाहिँ मानवाधिकार आयोगले अनुसन्धान गरेर सिफारिस त गरेको होइन, तर ती प्रचलित कानुन बमोजिम उनीहरूलाई कारवाही गराएछ होइन। जस्तो हङकङको प्रोटेस्ट भनौँ, अब यो मेट्रोफेयर प्रोटेस्ट भन्छ यो चिलीको होइन, त्यसपछि फ्रान्सको येल्लो भेस्ट मुभमेन्ट भन्छ होइन, यिनीहरू सबैमा चाहिँ होइन केही न केही कारवाही चाहिँ सुरक्षाकर्मीहरूलाई भएको छ। सरकारका नेतृत्वमा बसेका मन्त्रीहरूलाई त भएन, सुरक्षाकर्मीलाई भएको छ। तर यस्तै खालको केस यो 2019मा यो मोदी सरकारले यो नागरिकता सम्बन्धी ऐन संशोधन गर्दै थियो, त्योभन्दा अगाडि किसानहरूको आन्दोलन थियो त्यहाँनिर होइन, पन्जाबका किसानहरूले आन्दोलन गरेको थिए, त्यहाँ पनि प्रहरीले चाहिँ अत्याधिक बल प्रयोग गरेको हो। तर यो दुईटै केसमा चाहिँ इन्डियामा चाहिँ कुनै पनि कारवाही भएको चाहिँ पाइँदैन, त्यो देखिँदैन। तर यो अहिले मानवाधिकार आयोगले लेन्दी गर्यो भन्दा भन्दै नै एउटा कुरो मैले थप जोड्न चाहेँ, यो केही सिफारिसहरू यस्ता छन् कि तुरुन्तै नेपाल सरकारले कार्यान्वयन गर्नुपर्ने सिफारिस पनि त्यहाँ छन्। जस्तो चाहिँ मानवाधिकार उल्लङ्घनकर्ता भनेर त्यहाँ तोकिएको छ नि, जो जो पदाधिकारीहरू यदि सार्वजनिक पदमा भए तत्काल निलम्बन गर भनेको छ उसले।
ए
सार्वजनिक पदमा भए तत्काल, अहिले बालबालाको जुन प्रहरीहरू हुन सक्छन् होइन, अथवा त सरकारका निजामती कर्मचारीहरू हुन सक्छन् होइन, त्यो गर भनेको छ।
हो,
विभागीय कारवाही गर भनेका छन्। विभागीय कारवाही गर्नलाई त्यो मानवाधिकार आयोगले भने जस्तो कानुन पर्खेर बस्नु परेन, तिनीहरूलाई विभागीय कारवाही गरिहाल्नु पर्यो है।
त्यो कतिको सम्भव छ त उसो भए?
त्यो त सम्भव छ नि त। तपाईँलाई विभागीय कारवाही डिपार्टमेन्टल एक्सन लिन त कानुन चाहिएन नि त, अहिलेको भइरहेको कानुनले हो। नेपाल सरकारलाई सिफारिस गरिसकेको छ, अब नेपाल सरकारले चाहिँ त्यो सिफारिस कार्यान्वयनको लागि चाहिँ सम्बन्धित होइन सशस्त्र प्रहरीमा पठाउनु पर्ने होला, नेपाल प्रहरीमा पठाउनु पर्ने होला, राष्ट्रिय अनुसन्धानमा पठाउनु पर्ने होला, गृह मन्त्रालयमा पठाउनु पर्ने होला, त्यो त कार्यान्वयनमा जान्छ। अनि यो सचेत गराउने भन्ने छ होइन, सचेत गराउने भन्ने छ होइन, यो त तुरुन्तै गर्नु पर्यो। यो त यसको लागि चाहिँ कानुन पर्खिनु परेन है। राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरिसक्यो, सचेत गराउने भन्ने छ। कानुन बनाउने, विशेष अदालत बनाउने, सूक्ष्म अनुसन्धान गर्ने, दोषी देखिए कारवाही गर्ने भन्ने थप विषयहरू छ हैन, यो तत्काल नहुन सक्छन्, यसको लागि तत्काल नहुन सक्छन् हैन। तर यो अब 6 महिना सार्वजनिक पदमा निलम्बन गर्ने, विभागीय कारवाही गर्ने, सचेत गराउने हैन, यो त नेपाल सरकारले तुरुन्तै गर्नुपर्दछ।
श्रीराम सर, तपाईँसँगको कुराकानीको क्रम हामी एकैछिन पछाडि जोड्नेछौँ। दर्शकवृन्द, आज हामीसँग मानव अधिकारका विषयका जानकार श्रीराम अधिकारी हुनुहुन्छ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ आजको व्यक्ति विषय र विशेषमा हामीसँग मानव अधिकार विषयका जानकार श्रीराम अधिकारी हुनुहुन्छ। अधिकारी सर, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, thank you.
अब यो एउटा धेरैले सोधी खोजी गरिरहेको विषय, आयोगले जुन एउटा प्रतिवेदन देखाइदियो, यो व्यक्तिहरू चाहिँ तात्कालीन समयका चाहिँ अनुसन्धानको लागि उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने देखिएको छ भनेर होइन। अहिले कस्तो अवस्था छ भने अहिले हामीसँग शक्तिशाली सरकार छ र यो शक्तिशाली सरकारको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहेका छन् होइन। र तात्कालीन समयमा विपक्षीहरू भनौँ अथवा त्यो जेन्जी विद्रोहताका जुन बेलामा घटना घट्यो त्यतिखेर चाहिँ सरकारमा रहेकाहरूले, दलका नेताहरूले चाहिँ स्वयं बालेन्द्र शाहलाई पनि दोषी देखाइरहेका छन्। अझै पनि त्यो देखाउने क्रम जारी छ। तर यो प्रतिवेदनमा त त्यहाँ कतै नाम किटान गरेको हामीले पाएनौँ, यसमा पनि प्रश्न उठाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
यो प्रश्न उठ्नु स्वाभाविकै हो। मानवाधिकार आयोगले पनि अब मिडियामा आएअनुसार, मैले पढे अनुसार हैन, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि बयान राष्ट्रिय मानवाधिकार आयोगले लिएको थियो है। र यो समग्र प्रतिवेदनमा सायद यो सिफारिस खण्डमा चाहिँ उहाँको नाम नपर्या होला, फुल टेक्स्टमा कतै न कतै उहाँले दिएको बयानको कुनै विश्लेषण एनालाइसिस त्यहाँ गरेकै हुनुपर्दछ। जसले बयान दिए पनि हैन, त्यो चाहिँ थर खण्डमा भित्र चाहिँ त्यो एनालाइसिस हुन्छ। अब मानवाधिकार अब हामीले यसरी बुझ्नु पर्यो, राष्ट्रिय मानवाधिकार आयोगले अब त्यस्तो खालको केही प्रमाणबाट अथवा चाहिँ बयानबाट अथवा चाहिँ कुनै केहीबाट त्यो पुष्टि गर्न सकेन कि उसले भेटेन कि भन्ने एउटा पाटो हुन सक्छ हैन। अब यो विपक्षी दल तत्कालीन राजनीतिक दलहरूले उसले त यो आरोप प्रत्यारोप त नेपालमा चलिरहने हो, जसलाई पनि लाग्छ, जसलाई पनि भनिन्छ। तर मानवाधिकार आयोग के सिफारिसमा चाहिँ किन परेन भन्नेमा चाहिँ मेरो चाहिँ जवाब त्यही हुन्छ, सायद भित्र थियो होला, त्यो भेटेन होला। अब मानवाधिकार आयोगले किन राख्यो किन राखेन, अब त्यसको चाहिँ जवाब मैले पनि दिन सक्दैन।
होइन, त्यही पनि यो चाहिँ एउटा चाहिँ विषयअनुसार चाहिँ यसको प्रश्न त उठिरहेको छ नि त होइन। सानो विषय थिएन यो, ठुलै रूपमा चाहिँ
अनि प्रश्न त धेरै उठेको छ नि। अब प्रश्न त अब विदेशी सरकारहरूको उठ्यो, विदेशी आइएनजिओहरूको उठ्यो होइन, अब धेरै कुराको उठेको छ यसमा होइन। अब यो सबै अब एउटा के छ भन्दाखेरि यो दुई देशबीचको अन्तर्राष्ट्रिय सम्बन्धमै खलल पुग्ने खालको रिपोर्ट त्यो कहिले पनि उसले मानवाधिकार आयोगले सार्वजनिक पनि गर्दैन, त्यसमा रोके लगाएको छ।
तपाईँलाई यहीँ रोकेँ मैले। यो जुन यहाँले भन्नुभयो नि अब अन्तर्राष्ट्रिय यसमा शक्तिहरूको पनि चलखेल भएको भनिएको होइन, यो चाहिँ आन्तरिक घटनाक्रममा मात्रै यसमा सीमित छैन भन्ने त हामीले सबैले चाहिँ यो कुराहरू उठाइरहेका छन्। यहाँले पनि भन्नुभयो आयोगले यसरी बाहिरी देशलाई चाहिँ उसले मुछ्न चाहँदैन अथवा उसलाई चाहिँ त्यहाँ छुन सक्दैन भनेर भनिरहँदाखेरि त्यो त एउटा चाहिँ एकपक्षीय रूपमा मात्रै सिफारिस आयो नि त होइन। यदि त्यस्तो कुरा आउँछ भने मानवाधिकार आयोगले यो संस्थाहरूको नि यसमा चाहिँ संलग्नता रहन सक्ने भनेर उनले किन औँलाउन नसकेको होला?
अनि यो कन्सपिरेन्सी थ्योरीको कुरा हो होइन, हाइपोथेटिकल कुरा हो होइन। अब समाजमा चलेका र्युमरहरू होइन, अब सामाजिक सञ्जालमा आएका भिडियोहरू, त्यसको आधारमा चाहिँ कसैलाई चाहिँ त्यो पुष्टि गर्न धेरै प्रमाण नपुर्याइकन पुष्टि गर्न धेरै गाह्रो हुन्छ नि। मुखले त जे पनि भन्न सकिन्छ, मैले एउटा भिडियो बनाएर राख्न सक्छु, तपाईँले एउटा भिडियो बनाएर राख्नुपर्छ सक्नुहुन्छ होइन। तर यसलाई चाहिँ प्रमाणद्वारा पुष्टि गर्न त धेरै अप्ठ्यारो कुरो छ। यो चाहिँ कस्तो भन्दाखेरि विपक्षी दलले सत्तापक्षलाई आरोप लगाउने होइन, सत्तापक्षले विपक्षी दललाई लगाउने, एउटाले अर्कोलाई आरोप लगाउने, यो त पुष्टि गर्न सक्नु पर्यो नि त। यो पुष्टि कसरी गर्ने? अब त्यसमा चाहिँ फेरि मानवाधिकार आयोगको पनि एउटा सर्टेन म्यान्डेट छ, के कुरो अनुसन्धान गर्ने के कुरो नगर्ने भन्ने होइन, संविधानमा प्रष्ट लेखिएको छ। अब जुन कुरालाई प्रमाणद्वारा पुष्टि गर्न सकिँदैन होइन, त्यो र्युमरको रूपमा छ, हल्लाको रूपमा छ, अब त्यो सामाजिक सञ्जालमा आएको कुराहरू छ, अब यसलाई लिएर त अनुसन्धान पनि त गर्नु पर्दैन नि त।
भनेको यो बाहिर आएको हल्लालाई चाहिँ सबै अनुसन्धान गर्ने हो भने फेरि त्यसको रूप चाहिँ अर्कै हुन सक्छ।
त्यसरी पनि म यो कन्सपिरेन्सी थ्योरीमा के हुन्छ भन्दाखेरि अब कन्सपिरेन्सी थ्योरी अनुसारको हाइपोथेटिकल कुरालाई चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने कुनै विषय बन्छ जस्तो मलाई लाग्दैन। त्यो मानव अधिकारको दृष्टिकोणबाट चाहिँ विषय बन्छ जस्तो लाग्दैन। बरु त्यस्तो विषयमा चाहिँ सेनाको चाहिँ यो एउटा डिटेक्टिभ ब्युरो छ होइन, जासुसी संस्था छ, राष्ट्रिय अनुसार यिनीहरूले गर्ने कुरा हो त्यो, उनीहरूले इन्भेस्टिगेसन गर्ने, त्यो मानव अधिकार उल्लङ्घनको विषयभित्र त्यो कुराहरू पर्दै पर्दैन।
भनेको आयोगको क्षेत्राधिकारभन्दा बाहिर परेको उसो त्यो
त्यो बाहिर पर्यो। उसले मानव अधिकार उल्लङ्घन मात्रै हेर्छ। मानव अधिकारको संरक्षण र सम्वर्धनको दुईटा चाहिँ जिम्मेवारी मानव अधिकार आयोगलाई दिएको संविधानले।
मानवाधिकार आयोग कतिको स्वतन्त्र भएको पाउनुहुन्छ यहाँले?
अब मानव अधिकार आयोग आफैमा स्वतन्त्र र इन्डिपेन्डेन्ट संस्था हो, त्यसकै बावजुद यसले काम गर्दछ र GANHRI भन्छ, Global Alliance for National Human Rights Institution, त्यहाँ यसको एक्रिडिटेसन एमा छ। यो हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायले बताएको होइन, यो स्वतन्त्र छ, इन्डिपेन्डेन्ट छ। तर यसको जुन नियुक्ति प्रक्रिया छ, र चाहिँ यो विगतमा पनि वर्षौँदेखि यो राजनीतिक भागभण्डामा आइरहेको छ। अब यो नियुक्ति प्रक्रिया चाहिँ प्योर पोलिटिकल भागभण्डामा भएको हुनाले कहिलेकाहीँ यसको निष्पक्षता र स्वतन्त्रतामाथि प्रश्न उब्जेका हुन्, होइन, उब्जेका हुन्। यही नियुक्ति र योभन्दा अगाडिको नियुक्तिमा पनि GANHRIमा नियुक्तिको विषयलाई लिएर विभिन्न उजुरी मुद्दाहरू पनि परेका थिए। त्यो नियुक्ति प्रक्रियालाई हेर्दा चाहिँ कहिलेकाहीँ चाहिँ स्वतन्त्र नभएको हो कि जस्तो लाग्छ। तर अटोनोमस र फङ्सनल इन्डिपेन्डेन्सी छ त्यहाँ। मानव अधिकार उल्लङ्घन यदि कसैले गर्दछ भने पीडितलाई न्याय दिनलाई चाहिँ कुनै पनि जसको नेतृत्वमा भएको मानव अधिकार आयोगले पनि कुनै पनि विषयमा कम्प्रोमाइज गरेको छैन, if but बनाएको छैन।
सरकारले चाहिँ त्यसलाई कसरी ग्रहण गरेको हामीले अघि पछिको घटनामा पनि अथवा अहिले आएको यो जुन सिफारिस छ यसलाई हामीले सरकारको प्रतिक्रिया त आउने कुरा त भएन होइन, सरकारको समन्वयको हिसाबमा चाहिँ हामीले आयोगको यो सिफारिस यस्तै प्रकृतिका सिफारिसहरू चाहिँ कसरी लिएको हामीले पाउन सक्छौँ त्यसलाई?
अब विगतको कार्यान्वयनको अभ्यासलाई हेर्ने हो भने राष्ट्रिय मानव अधिकार आयोगले राहत देऊ भनेको ठाउँमा, क्षतिपूर्ति देऊ भनेको ठाउँमा नेपाल सरकारले दिएको छ है। कतिपय ठाउँमा चाहिँ यो कानुन बनाऊ अथवा चाहिँ यो पोलिसी गरौ, यस्तो खालको घोषणा गर, यो कमैया प्रथाको उन्मूलन गर, हलिया प्रथाको उन्मूलन गर, यस्तो कुराहरू सरकारले मानेको छ, जुनसुकै सरकारले पनि मानेको छ, काम गरेको छ। तर जहाँ प्रश्न चाहिँ दोषीलाई कारवाहीको आउँछ नि, दोषीलाई कारवाहीको आउँछ र केही डिपार्टमेन्टल विभागीय कारवाहीहरू पनि भएका छन्। विभागीय कारवाही भएको जानकारी नेपाल पुलिस, सशस्त्र नेपाल आर्मीले दिएको पनि छ मानव अधिकार आयोगलाई, त्यो दिएको पनि छ। तर त्यो दोषीलाई कारवाही गर्ने कुरामा चाहिँ त्यो कारवाहीको कुरामा चाहिँ इम्प्लिमेन्टेसन हेर्ने भने अत्यन्त न्यून छ। त्यो
अब रासोपाका सांसदहरूलाई पनि सिफारिस गरिएको छ होइन, अनुसन्धान गर्ने कारवाहीको लागि भनेर, त्यसले कतिको न्याय पाउँछ त अहिलेको समयमा? यो सरकारले अब कसरी काम गर्ला, त्यसमा हामीले आशा कसरी जगाउने?
आशा त अब सबैको जाग्छ हरेक कुरामा होइन, तर मुख्य कुरो के हो भन्दाखेरि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले दोषी पत्ता लगाउन सकेन, दोषी देखिएन, त्यो भएर चाहिँ सूक्ष्म अनुसन्धान गर भनेर नेपाल सरकारलाई सिफारिस गरेको छ। बल अब नेपाल सरकारको कोर्टमा छ। अब नेपाल सरकारले इन्भेस्टिगेसन गर्नु पर्यो। इन्भेस्टिगेसनबाट यदि दोषी देखिएमा कारवाहीको प्रोसेसमा जानु पर्यो। अब दोषी देखिएन भने त उसले क्लिन चिट पाउँछ।
त्यो प्रक्रिया चाहिँ लामै हुन्छ। अघि हामीले भने जस्तो पहिला कानुन बनाउने, त्यसपछि फेरि
होइन, यो सूक्ष्म अनुसन्धान गर्नलाई चाहिँ अब कानुन बनिरहनु परेन, कारवाहीको लागि चाहिँ कानुन भने हो। अघि मैले भने नि, जस्तो यो विभागीय कारवाही गर्न, सचेत गराउनलाई होइन, 6 महिना चाहिँ सार्वजनिक पदमा भई निलम्बन गर्नलाई, यसको लागि सूक्ष्म अनुसन्धान गर्नलाई कानुन बनाइरहनु परेन, कारवाहीको लागि कानुन बनाउनु पर्यो, कारवाहीको लागि कानुन बनाउनु पर्यो। तर त्यसमा मेरो रिजर्भेसन अघि मैले भनिसकेको छु, रेट्रोस्पेक्टिभ ल चाहिँ बनाउन पाइँदैन भन्ने कुरो।
अब यो विषय अहिले जसरी सार्वजनिक भएको छ, जेन्जी आन्दोलन यो खालको यो प्रकृतिको घटना नेपालमा त आन्दोलन त धेरै प्रकारले भयो, धेरै समयमा भयो, तर यति खालको चाहिँ विध्वंस र यो खालको भौतिक क्षति अघि पछि भन्दा निकै नै बढी क्षति भएको यो छोटो समयमा होइन, र त्यसले एउटा चाहिँ यति धेरै विध्वंस हुँदाखेरि पनि हामीले सम्हालिएर चुनाव गरेर यो सरकार अगाडि बढिरहेको छ होइन। यो जेन्जी आन्दोलनले देखाएको जुन पाठ छ, यो पाठलाई चाहिँ अहिलेको यो सरकारले कसरी लयमा लिएर जान खोजिरहेको यहाँले पाउनुहुन्छ? जुन जेन्जी आन्दोलनमा घाइते भएकादेखि लिएर त्यहाँ चाहिँ मृत्यु भएका व्यक्तिहरूको जुन एउटा सहानुभूति छ, त्यसमा रोजगारको कुराहरू होला, अरू चाहिँ सरकारले छुट्याउनु पर्ने कुराहरू होला होइन, त्यो सरकारले चाहिँ लयमा कतिको पक्रिरहेको यहाँले पाउनुहुन्छ?
अब मैले सरकारको काम कारबाहीलाई धेरै नजिकबाट त त्यो अनुगमन गर्ने, मूल्याङ्कन गर्ने गर्दैन। म मेरो डिपेन्डेन्सी भनेको मिडियामा हो। अहिले सरकारले जुन 100 बुँदे कार्यक्रम ल्याएको छ र त्यसमा काम गरिरहेछ, अब सबैजना वेट एन्ड सीको पर्खाइमा छन् होइन। 100 दिनमा नेपाल सरकारले के गर्छ त, के रिजल्ट लिएर आउँछ त भन्ने के पोजिटिभ चेन्जेसहरू चाहिँ अब यो मर्निङ सोज the day भने जस्तै पोजिटिभ चेन्जेसहरू चाहिँ देख्न पाइरहेछ। 9 बजे स्टाफ अफिस गइरहेछ, 5 बजीसम्म बसिरहेछ, सरकारकी कामहरू चाँडो भइरहेछ, फास्ट भइरहेछ। भले लाइनको सङ्ख्या चाहिँ फेरि उस्तै छ है, यातायातमा जानुभयो भने होइन, हस्पिटलमा जानुभयो भने लाइन चाहिँ त्यस्तै नै छ होइन, तर कमसेकम त्यो सर्भिस डेलिभरीमा चाहिँ केही चुस्तता चाहिँ कर्मचारीहरूबाट त्यो अवश्य मैले आफै पनि फिल गरेको होइन।
मैले जान्न खोजेको चाहिँ
अब यो बिस्तारै बिस्तारै चेन्जेसहरू चाहिँ महसुस गर्दैछन् पब्लिकले। अब कसरी यो यही लयमा फास्ट जान्छ, बिचैमा अड्किन्छ, स्लो जान्छ, यो 100 बुँदाको जुन कार्यक्रम ल्याउनु भएको छ त्यो कसरी हुन्छ। अब मुख्य कुरो चाहिँ सरकारको योजना के छ भन्ने कुरो भोलि आउँदैछ बजेट होइन। अहिले नै यो विषयमा टिप्पणी गर्नु it's too early to comments होइन। कमसेकम भर्खर 2 महिना हुँदैछ होइन, यो आज 13 गते हो, आज सरकार बनेको 2 महिनामा चाहिँ त्यो भन्न सक्दिनँ मैले। कुनै कसैलाई खाना बनाउन 5 आइटम दिएँ भने पनि उसलाई 2 घन्टा लाग्ला, एकै घन्टामा बनाएर ल्याएर आएछ मैले भन्न सक्दिनँ। तर हामी हेरौँ, पर्खौँ होइन, या कमेन्ट्स गर्ने, आलोचना गर्ने, सुझाव राख्ने दिन त आउँदैछन् नि त।
मैले जान्न खोजेको चाहिँ जुन यहाँले अब मानवाधिकार क्षेत्रकै विषयमा चाहिँ यहाँ लेख्नुहुन्छ, यहाँले काम गरेको अनुभव छ होइन। अब एउटा चाहिँ हामीसँग आयोग छ, अर्को चाहिँ सरकार पनि त मानवाधिकारको विषयमा त ऊ जानकार नै छ होइन। जेन्जी आन्दोलनमा भए गरेका जति पनि घटनाहरू छ, त्यो घटनालाई चाहिँ मानवाधिकारको दृष्टिकोणले चाहिँ सरकारले कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ अहिलेको समयमा चाहिँ?
अब यस्तो खालको घटनालाई रोक्ने भन्ने चाहिँ जुन छ होइन, वास्तवमा नेपाल पुलिसले, सशस्त्र प्रहरीले होइन यो मानव अधिकारको धेरै तालिमहरू पाएको छ। उनीहरूलाई के कुरो वुमेन राइट भायोलेसन हो के होइन भन्ने कुरो पनि थाहा छ। यो कताबाट चाहिँ यस्तो एग्रेसिभ हुन्छन् होइन, कताबाट यस्तो हुन्छ होइन, यो विषयमा चाहिँ एउटा चाहिँ यो अत्याधिक बल प्रयोग र यस्तो प्रदर्शनहरूलाई नियन्त्रणमा कसरी लिने भन्ने वैकल्पिक विधिहरूको बारेमा चाहिँ अलिकति चाहिँ हामीले चाहिँ यो रियोट कन्ट्रोल्सहरूमा चाहिँ अलिकति थप अनुसन्धान गरेर केही अलिकति रिफर्महरू गर्नुपर्ने आवश्यकता यसले देखाएको छ है। यस्तो आन्दोलनहरू भविष्यमा पनि हुन सक्ला, त्यसलाई रिफर्म गर्नुपर्ने, फेरि यस्तै खालको इन्भेस्टिगेसन आयोगहरू बन्ने अथवा मानवाधिकार आयोगले सिफारिस गर्ने हुनसक्छ। र एउटा महत्त्वपूर्ण रूपमा के छ भन्दाखेरि अहिलेको मानवाधिकार आयोगलाई पनि इन्भेस्टिगेसन गर्न अप्ठ्यारो भएको र यो बारम्बार उठ्ने प्रश्न भनेको नेपालको लागि नेपालमा यदि मानव यो प्रदर्शनहरूमा मानव अधिकारको पूर्ण प्रत्याभूतिको रक्षा चाहनुहुन्छ भने सबभन्दा पहिले स्थानीय प्रशासन ऐन 2028 को संशोधन आवश्यक छ। स्थानीय प्रशासन ऐन 2028 ले यो सबै शान्ति सुरक्षा कायम गर्ने गोलीदेखि टियर ग्यासदेखि सबै कुराहरू सिडिओलाई दिएको छ है, सिडिओलाई दिएको छ। तर फिल्डमा बसेर काम गर्ने त सिडिओ होइन नि त, त्यहाँ त पुलिस गएर काम गर्न पर्छ नि त। त्यसैले यो सबै अधिकारहरू, शान्ति सुरक्षाको जति पनि अधिकारहरू छन्, यो चाहिँ सिडिओबाट खोसेर चाहिँ प्रहरीलाई नै दिनुपर्छ। किनभने एउटा सिडिओलाई यो उसले चाहिँ सेक्युरिटी थ्रेटै एनालाइसिस गर्न सक्दैन होइन।
यो घटनाले चाहिँ एउटा अधिकार छ। यो घटनाले चाहिँ के देखायो भने प्रहरीमाथिको जुन एउटा चाहिँ आक्रमण र प्रहरीमाथि भएको दुर्व्यवहार, अब त्यो घटनामा त को के कसरी भयो भन्ने कुरा त त्यसको अनुसन्धान देखाउने पाटो हो। जुन प्रहरीको मनोबल अथवा प्रहरीको नि त मानवाधिकार होला नि त होइन, उनीहरूको एउटा चाहिँ काम गर्ने जुन एउटा चाहिँ चाहना छ त्यो अलिकति मर्दै गएको, अलिक गिर्दै गएको रूपमा पनि त्यसरी चाहिँ व्याख्या र विश्लेषण भयो जुन भदौ 23 र 24 घटेको घटनाले लिएर होइन। के भन्नुहुन्छ यहाँले, प्रहरीमाथि हुने आक्रमण र प्रहरीको जुन मनोबल गिरेको भनिएको यसलाई हामीले कसरी बुझ्ने?
प्रहरीमाथि भएको आक्रमण त एकदम निन्दनीय छ, एकदमै अमानवीय छ होइन। उनीहरूको पनि मानवाधिकार हुन्छ, उनीहरूको पनि मौलिक हक हुन्छ, उनीहरू पनि नेपालकै नागरिक हो होइन। त्यो एकदम निन्दनीय छ है। र उनीहरूको मनोबल वास्तवमा खस्केको हो। अहिले त अब नेपाल पुलिसले नै धेरै मनोबल उच्च बनाइसक्यो, सबजना ड्युटीमा काममा फर्किसके होइन। उनीहरूको मनोबल हमेसा उच्च राख्नु पर्दछ। तर एउटा चाहिँ म यो सार्वजनिक सञ्चारको माध्यमबाट नेपाल प्रहरीसम्म पुगोस् होइन, यो भाषा र शैली नेपाल पुलिसको कस्तो छ? एउटा 18-19 वर्षको केटोले यो सांसद भवन अगाडि बसेर एउटा टिकटक रिल बनायो भने उसले कसरी गाली गरेर पठाउँथ्यो उसलाई? म पशुपतिमा लाइनमा चाहिँ फुल लिएर चाहिँ बसेको बेलामा पुलिस आएर कस्तो व्यवहारले मलाई हातमा काँधमा हालेर हिँड्थ्यो। यसमा सुधार गर्नु, प्रहरीप्रति उच्च सम्मान छ। यो देशमा शान्ति सुरक्षा प्रहरीले राखेको छ, प्रहरीप्रति मेरो उच्च सम्मान छ, उनीमाथि अमानवीय कार्य भएको हो।
तर
तर कृपया मिठा बोल बडा अनमोल, भाषामा शुद्धता ल्याउनुहोस्। म प्रहरीबाट दुर्व्यवहारित भएको मान्छे हो है। मिठा बोल बडा अनमोल, राम्रो बोल्नुहोस्, सम्झाएर भन्नुहोस्। अहिले धेरै सुधार पनि आएको छ, धेरै सुधार पनि आएको छ। म आफै पुलिस एकाडेमीमा गएर थुप्रै क्लासहरू ल्याएको छु, मैले नेपाल प्रहरीलाई पढाएको छु होइन। अलिकति चाहिँ यो बोल्ने शैली त्यो उसमा चाहिँ एकदम गर्नु छ। अब मेरो बोल्ने शैली अर्कै छ, त्यो धकल्ने तरिका अर्कै छ। पशुपतिमा लाइन जाँदा पनि मलाई धकेलिनु पर्ने, यहाँ कहाँ आएको उता जानुहोस्, त्यो सबैमा सुधार गर्नु, त्यो एक प्रकारको आक्रोश त्यहाँनिर देखियो। तर प्रहरीमाथि भएको एकदम अमानवीय कार्य हो, एकदम निन्दनीय कार्य हो, त्यस्तो गर्नु हुँदैन। उनीहरू हाम्रै सेवाको लागि हो, हाम्रै सुरक्षाको लागि हो। सबै नेपालीहरूले प्रहरीको सुरक्षाकर्मीको उच्च सम्मान गर्नुपर्दछ।
भनेको तपाईँले यो भन्दै हुनुहुन्छ, अब एकाध घटनालाई लिएर यसरी चाहिँ अब त्यो संस्थामाथिको आक्षेप त्यो स्वीकार्य पनि हुँदैन होला, तर पनि त्यस्ता एकाध घटना होइन, हामीले धेरैवटा सामाजिक सञ्जालमा पनि देख्छौँ। अब त्यसलाई मात्रै आधार मानेर त यो कुरा त्यति उपयुक्त पनि नहोला। तपाईँले भनेको चाहिँ प्रदर्शनकारी र प्रहरी जुन ठाउँमा चाहिँ उनीहरू भेला हुन्छन् त्यतिखेरको प्रहरीको अथवा सुरक्षा अधिकारीहरूको दायित्व भनेको उनीहरूको नम्र बोली अथवा उनीहरूलाई प्रदर्शनकारीमाथिको चाहिँ सुझबुझपूर्ण तरिका अपनाउनुमा कमजोरी देखिनुले यस्ता घटनामा चाहिँ वृद्धि हुन्छ।
होइन, त्यो मैले प्रदर्शनमा जोडिनँ, मैले अघिको कुरालाई प्रदर्शनमा जोडेको थिएन। मैले चाहिँ के भन्दाखेरि अब प्रहरीले हामीमाथि गर्ने व्यवहारको अलिकति आक्रोश त्यहाँनिर अभिव्यक्त भयो होइन। र यो रियोर्स कन्ट्रोल्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो प्रदर्शनहरूमा उनीहरूको बोली मिठो हुन्छ, उनीहरूले राम्रै रिक्वेस्ट गर्छन्, हातै जोडेर कुरा गरेर हुन्छन्, तर सही सेक्युरिटी थ्रेट एनालाइसिस गर्न सक्नु पर्यो उहाँहरूले के होइन।
हो
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि नि, कहिलेकाहीँ कुनै प्रदर्शनमा पुलिसको मास एकदम धेरै राखेर पनि त्यसलाई शान्तिपूर्ण बनाइन्छ है।
हो
कुनै पनि प्रदर्शनमा होइन पुलिसको सङ्ख्यालाई एकदम थोरै राखेर पनि त्यसलाई शान्तिपूर्ण बनाइन्छ क्या। यो अनेक खालको स्ट्राटेजी भन्छ है, यसलाई प्रहरीको भाषामा टेक्टिक्स भन्छ है। अनि त्यसरी गरिन्छ होइन। यो सेक्युरिटी थ्रेट एनालाइसिस गर्ने गुप्तचरहरूले चाहिँ जुन इन्फर्मेसन सूचनाहरू फ्लो गर्नुपर्ने, यसमा चाहिँ अलिकति कोअर्डिनेसनको कमी भएको हो। त्यो कुरा समन्वयको अभावलाई मानवाधिकार आयोगको सिफारिसमा पनि उल्लेख गरेको छ।
त्यो अब अन्तिममा हामी छौँ, समय सकिन लागेको छ। अब यो प्रतिवेदन सार्वजनिक भयो अथवा सिफारिस सार्वजनिक भयो, जे आयोगले देखायो यी माथि चाहिँ यिनीहरूको गल्ती छ, अब अनुसन्धान गर भनियो होइन। अब यसको कार्यान्वयन पक्ष अब यहाँले अघि पनि भन्नुभयो सरकारको कोर्टमा बल पुगेको छ भनेर होइन, यो कसरी काम हुन्छ भन्ने कुरा त भोलिका दिनले देखाउला होइन। तत्काल गर्नुपर्ने चाहिँ के हो त अब? किनभने यो त छताछुल्लो भयो, फलानु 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 व्यक्तिलाई चाहिँ अनुसन्धान गर भनेर होइन। अब के गर्ने हामीले, कसरी काम गर्ने? यसले चाहिँ न्याय चाहिँ, यो सिफारिसले न्याय चाहिँ कहिले पाउँछ?
अब नेपाल सरकारसँग 3 महिनाको टाइम छ मानवाधिकार आयोग 2068 अनुसार होइन। नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले चाहिँ यो कानुन सानुन नीति नियम केही पनि नचाहिने जुन सिफारिस छन्, मानवाधिकार उल्लङ्घनकर्तालाई 6 महिना सार्वजनिक पदमा भई निलम्बन गर्ने, त्यसपछि विभागीय कारवाही गर्ने भनेको ठाउँमा विभागीय कारवाही गर्ने अथवा विभागीय कारवाही त्यसमा सचेत गराउने ठाउँमा सचेत गराउने होइन, यो गराउने गर्नुपर्दछ।
नगरे के गर्ने? नगरे कसले कारवाही गर्ने त?
यदि तपाईँले मलाई विभागीय कारवाही गर्दै हुनुहुन्छ भने होइन, मलाई पनि तपाईँले चाहिँ फेयर ट्रायल चाहिँ दिनुपर्दछ है। राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस बमोजिम तपाईँले यो यस्तो कार्य गरेको तपाईँलाई विभागीय कारवाही हाम्रो नियम यति यति अनुसार गरिँदैछ भनेर मलाई दिएपछि मैले डिफेन्स त गर्न पाउनु पर्यो नि। राष्ट्रिय मानव अधिकार आयोगले नै दोषी भन्ने बित्तिकै त्यो व्यक्ति दोषी नहुन सक्छ। नेपालमा दोषी करार गर्ने भनेको संस्था भनेको अदालत मात्रै हो है। फाइनली अहिले जसलाई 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 दोषी भनिया छ ती दोषी हुन सक्ने भए तिनीहरूमाथि अनुसन्धान गर, विशेष अदालतमा मुद्दा चलाऊ अनि दोषी भए कारवाही गर भनेको छ, सूक्ष्म अनुसन्धान गर भनेको छ।
ती दोषी होइनन्, हुन सक्ने।
नेपालमा त त्यो जेल हाल्न सक्ने अधिकार त अदालतलाई मात्रै छ नि त, प्रहरीले त त्यो 24 घन्टा नथुन्ने हो होइन, त्यो त अदालतलाई मात्रै छ। तसर्थ चाहिँ यो इमिडिएट रूपमा गर्नुपर्ने कुराहरू यो विभागीय कारवाही सचेत गराउने रे सार्वजनिक पदमा भए 6 महिनाको लागि निलम्बन गर्ने गरिदिनु पर्यो। अब यतापट्टि अब कानुन बनाउनतिर लाग्नु पर्यो। अब कस्तो कम्प्लिकेटेड बनाइदियो भने कानुन बनाएर कारवाही गर्ने भनेको चाहिँ फेरि 3 जना मात्रै राखेको छ, पूर्व प्रधानमन्त्री र 2 जना मन्त्रीहरूलाई मात्रै राखेको छ। अलिकति आफ्नो सिफारिसलाई अझ लेन्दी र कम्प्लिकेटेड बनाएको देख्छु म मानव अधिकार आयोगले।
भनेको यो अब कथा आयो, कथा पढ्यो, सकियो नि।
अनि त्यस्तो नहोला, त्यस्तो चाहिँ हामी त्यति नेगेटिभ भएर त्यति नकारात्मक सोच पनि नराखौँ। हामी के गरौँ भने नेपालमा मानव अधिकारको अवस्था सबल हुन्छ, सुदृढ हुन्छ र नेपालमा मानव अधिकार उल्लङ्घन गर्ने दोषीहरू उम्किन सक्ने छैनन् होइन, र पीडितहरूलाई न्याय दिइन्छ। पीडितहरूको भिक्टिम सेन्ट्रिक एप्रोचमा चाहिँ पीडित केन्द्रित भएर चाहिँ नेपाल सरकारले काम गर्दछ भन्ने हामीले पोजिटिभ विचार राख्नुपर्दछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँले पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मानव अधिकार विषयका जानकार श्रीराम अधिकारी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।